बनमारा त मभन्दा डह्रो रहेछ त भने।
डह्रो छ, गाह्रो भयो।
होइन, बनमारा नि मभन्दा डह्रो छ, मेरो खुट्टाभन्दा बनमाराको खुट्टा दह्रो रहेछ नि। हुन त अब छेत्रीका खुट्टा कहाँ दह्रा हुन्छ। ल राम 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 भने बनमाराले त कहाँ चाहिँ हैरान पो बनायो त आज।
घिउका।
ल होइन, बनमारा चाहिँ जे होस् बनमारै रहेछ हो। धरान 17को यो सर्दु पुलको छेउछाउ अथवा सडकको आसपासमा दुवैतर्फ सरसफाइ कार्यक्रम भइरहेको छ। धरान 17 जुन यो सर्दु खोलाको लामो जुन पुलको आसपास सरसफाइ र बिरुवा रोप्ने कार्यक्रम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। देश तथा विदेशमा रहनुहुने शुभचिन्तकजीहरू सबैजनाले कमेन्ट गरिदिनु होला, तपाईँहरूले सकारात्मक कमेन्ट गरिदिनु होला। यसरी पानीले भिजेर हिलै जस्तो भएर पसिनाले नुथ्रुक्क भिजेर काम गरिराख्नु भएको छ। सरसफाइ गर्नुहुने हाम्रा उपस्थित यहाँ सरसफाइमा उपस्थित अभियन्ताज्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यता भने अब बिरुवा रोप्ने काम पनि भइरहेको छ यहाँ। यसरी युवाहरू बिरुवा लिएर यसरी देखिराख्नु भएको छ तपाईँहरूले।
त्यही भएर आजको
यो
यो बिरुवा
यसरी युवाहरूको पनि एउटा राम्रो उपस्थिति रहेको छ आज सरसफाइ बिरुवा रोप्ने कार्यक्रममा। यतातिर देख्न सक्नुहुन्छ यहीँ यसरी यो घाँस काटेर चाहिँ अथवा झाडीहरू फाँडेर चाहिँ यसरी मुठा बाँध्ने कार्यक्रम पनि भइरहेको छ यस्तो तरिकाले। ल अब यसरी सरसफाइको कार्यक्रम चाहिँ हामी सबैतिरबाट हामीले काम गऱ्यौँ भनेदेखि अवश्य पनि हामी एकदम अवश्य पनि हामी सरसफाइ गऱ्यौँ अथवा विभिन्न कार्यक्रम गऱ्यौँ भने अवश्य पनि केही न केही परिवर्तन आउने नै छ र केही न केही फरक पर्ने नै छ भन्न चाहन्छु म।
अब यो त
यसरी यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ भने यसरी घाँस काटेर अथवा चाहिँ यो सडकको छेउको घाँस काटेर प्लास्टिक टिपेर बिरुवा रोपेर एउटा सडकको छेउछाउ पनि राम्रो एउटा वातावरण बनाउनको लागि लागि परिरहेका छौँ हामी सबैजना। सबैजना हामी सबैको जय होस् भन्न चाहन्छु म। यसरी ल देख्न सक्नुहुन्छ है साथीभाइ शुभचिन्तकजीहरू। र तपाईँहरूले सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म। यसरी सरसफाइ कार्यक्रम भइरहेको छ। ल यसरी सबैजना बिहानदेखि खटिराख्नु भएको छ। घामले पोलिसक्यो भन्दै हुनुहुन्छ, बिहानदेखि खट्नु भएको छ। हुन त घाम पनि निकै तिखो घाम लागेको छ, गर्मी हुन थाल्यो होला होइन। ल ठिक छ। ओहो जय श्रमदान, टेन्सन नगर्नुहोस्, अब सकिन आँट्यो हाम्रो मेलो।